नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको पनि हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा पनि तपाईहरुलाई लिएर जाँदैछौँ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा अहिले धमाधम प्याराफिट निर्माणको लागि कामहरू चलिरहेको छ र आजको यो 10औं दिनसम्म आइपुग्दाखेरि यहाँ निकै नै धेरै काम अगाडि बढिसकेको तपाईहरुले देखिरहनु भएको छ। यहाँ विभिन्न थरीका मिसिनहरू पनि राखिएको छ र विभिन्न थरीका मिसिनहरूबाट यहाँको प्याराफिटको लागि काम गर्ने कामहरू चलिरहेको देख्न सक्नुहुन्छ। यहाँ ड्रिलिङको लागि यो जुन मिसिन तपाईले देखिरहनु भएको छ, यहाँ जग खन्ने कामहरू भइरहेको छ र बिकोओआई केसिडिसी जीबीले यो ठेक्का पाएपछि यहाँ धमाधम रूपमा कामहरू चलिरहेको छ। वैशाखसम्ममा यो प्याराफिट निर्माण गरिसक्नुपर्ने समय तालिका अनुसार नै द्रुत गतिमा टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको कामहरू अहिले चलिरहेको छ। यहाँ पुराना संरचनाहरू सबै भत्काएर अब नयाँ प्याराफिटको लागि जगहरू खन्नेदेखि लिएर यो माटोहरू समाउने लेभलिङ गर्ने कामहरू चलिरहेको छ। त्यसैगरी ग्राउन्डमा पनि पिचहरूमा कामहरू चलिरहेको तपाईहरूले यहाँ देखिरहनु भएको छ। टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा अब नयाँ तरिकाबाट नयाँ संरचना अनुसार 43 करोड 77 लाख 30 हजार रुपियाँको जुन ठेक्का पाएको थियो ठेकदार कम्पनीले र त्यही अनुसार नै यहाँ कामहरू अहिले भइरहेको छ। वैशाख महिनाभित्रमा चाहिँ यो प्याराफिट निर्माणको काम छत चाहिँ हुने छैन र छत बिनाको प्याराफिट चाहिँ बन्नेछ। छतको काम चाहिँ त्यसपछि पछाडि हुने भनिएको छ। त्यही अनुसार नै कामहरू चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्रमा टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको यो कामहरू अगाडि बढाउने जुन कुरा गरिरहनु भएको थियो त्यही अनुसार नै कामहरू अहिले यहाँ चलिरहेको तपाईहरूले देखिरहनु भएको छ। र रातिमा पनि कामहरू चाहिँ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा चलिरहेको छ र 3 सिफ्टमा कामहरू भइरहेको भनेर ठेकदार कम्पनीले पनि जानकारी गराएको थियो। यहाँ देख्न सक्नुहुन्छ निकै नै पुरानो संरचनाहरू भत्काएर नयाँ तरिकाले कामहरू भइरहेको पनि तपाईहरूले यहाँ देखिरहनु भएको छ। विभिन्न सेक्टरमा विभिन्न ठाउँहरूमा अहिले कामहरू भइरहेको छ र त्यही अनुसार नै टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको अब यो प्याराफिट निर्माण भइसकेपछि मुहार पक्कै पनि फेरिनेछ। 10,000 जना अब 10-15 हजार जना दर्शक क्षमता अट्ने गरी यो प्याराफिट चाहिँ निर्माण हुन गइरहेको छ। र साथसाथमा यहाँ फ्लड लाइटको पनि कामहरू अब सुरु भइसकेको छ हैन। इशान जेबीले फ्लड लाइटको लागि पनि यहाँ कामहरू अगाडि बढाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ फ्लड लाइटको लागि यहाँ खन्ने कामहरू पनि भइरहेको छ। विभिन्न मेसिनहरू राखेर त्यहाँ ड्रिलिङ गरेर फ्लड लाइटको लागि पनि बेस बनाउने कामहरू अब लगभग सुरु भइसकेको छ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा। र यही अनुसार नै अब नेपालीहरूले कतिको चाहना थियो र राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका म्याचहरू पनि यही टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा हुने थियो, हुँदै आएको थियो र त्यही अनुसार नै सबैको माग थियो यहाँ चाहिँ काम छिटो हुनु पर्यो, प्याराफिट निर्माण हुनु पर्यो, फ्लड लाइट पनि जडान हुन पर्यो भन्ने जुन सबैजना क्रिकेट फ्यानहरूको माग रहेको थियो त्यही अनुसार नै अब भने ठेक्का सम्झौता भई कामहरू अगाडि बढिरहेको छ र रातिमा पनि कामहरू चाहिँ गरिएको छ यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा र धमाधम यहाँनिर कामहरू यसरी चलिरहेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। विभिन्न जेसिबीहरूबाट खन्ने काम, त्यसै गरी त्यो माटोहरूलाई अन्तै लगाएर डम्पिङ गर्ने र त्यहाँबाट लेभल मिलाउने कामहरू पनि धमाधम रूपमा यसरी चलिरहेको छ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा। र नेपालका ग्राउन्डहरू अहिले मर्मत हुने काम, नयाँ बन्ने चरणहरू अगाडि बढिरहेको छ। एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा पहिलोचोटि नेपालमै क्रिकेट ग्राउन्डमा पहिलोचोटि फ्लड लाइट इन्स्टल भइसकेको अवस्थामा अब हुनुपर्ने टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा पहिला नै फ्लड लाइट इन्स्टल हुनुपर्ने हो, तर सरकारी तौरबाट केही ढिला भएको कारणले गर्दाखेरि यहाँ चाहिँ फ्लड लाइट इन्स्टल हुन सकेन। डिजिटल स्कोरबोर्ड भने एनपिएल भन्दा अगाडि इन्स्टल भएको थियो र प्याराफिटको काम पनि अब अस्थायी रूपमा एनपिएलको लागि प्याराफिट त राखिएको थियो, तर त्यो अस्थायी संरचना रहेको थियो र त्यो पुरानो संरचनाहरू अब पुरै हटाएर अब नयाँ प्याराफिट, पर्मानेन्ट प्याराफिट राख्ने कामहरू चाहिँ अहिले चलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा पनि अब प्याराफिट ढलानको कामहरू धमाधम रूपमा सुरु भइरहेको छ। अघिल्लो भिडियोमा हामीले तपाईँहरूलाई जानकारी गराएको थियौँ, तपाईँ त्यहाँ गएर पनि चेकआउट गर्न सक्नुहुन्छ। प्याराफिट ढलानको कामहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि।
चलिरहेको छ भने अहिले टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको अपडेट तपाईहरुलाई गराइरहेका छौँ र यहाँ कामहरू धमाधम रूपमा भइरहेको छ। प्याराफिट निर्माणको लागि माटोहरू खनेर समाउने कामहरू, लेबलिङ मिलाउने कामहरू, त्यसै गरी पुरानो संरचनाहरू भत्काएर देख्न सक्नुहुन्छ, यस्तो भएको छ। र यसरी अब यहाँनिर ड्रिलिङ गर्ने, त्यहाँनिर फ्लड लाइट राख्नका लागि कामहरू पनि अगाडि बढिसकेको छ। फ्लड लाइट र प्याराफिटको काम सँगसँगै नै अगाडि बढिरहेको तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। यसरी अब नेपालीहरूले अर्को एउटा ग्राउन्डमा पनि फ्लड लाइट र प्याराफिट निर्माण भएको पक्कै पनि देख्न पाइनेछ। यो नेपाली क्रिकेट इतिहासमा एउटा सुनौलो दिन हुनेछ र यसरी एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू गरिरहेको क्रिकेट स्टेडियममा पनि अब फ्लड लाइट र प्याराफिट निर्माण भएसँगै अब चाहिँ दर्शकहरूमा उत्साह थपिएको छ भने नेपाललाई पनि एकदमै धेरै फाइदा हुनेछ यो क्रिकेट ग्राउन्डहरू बन्नाले। यो अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पुरा गरी बनेको क्रिकेट स्टेडियम भयो भने नेपालले पनि टेस्ट नेसनको मान्यता पाउन सक्ने सम्भावना बढेर जानेछ। फ्यानहरूको समर्थन त्यत्तिकै रहेको छ। यो नै थियो आजको अपडेट तपाईहरुलाई दिएका छौँ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा कामहरू धमाधम रूपमा अगाडि बढिरहेको छ। यस्तै अपडेटहरू आगामी दिनमा पनि दिनेछौँ। च्यानलसँगै जोडिएर रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि भने बिदा हुन्छु। हवस् त, नमस्कार।